स्वागत छ, स्वागत छ अतिथिहरूलाई। घरको काम थाती राखी पाल्नुहुनेहरूलाई, आमा बुबा दाजुभाइ दिदी बहिनीहरूलाई स्वागत छ, स्वागत छ अभिभावकहरूलाई, स्वागत छ, स्वागत छ अभिभावकहरूलाई। अन्धकार हटाएर शिक्षाको ज्योति छान्नेलाई, असल मार्ग देखाएर देशको विकास गर्नेलाई स्वागत छ, स्वागत छ उपस्थित सबैलाई, स्वागत छ, स्वागत छ उपस्थित सबैलाई।
पालिका 3 झ्याकु महतारा दोलखा जनश्रमिक श्री जनश्रमिक आधारभूत विद्यालयमा आइपुगेका छौँ। यहाँहरू उपस्थित भाइ बहिनी, प्रमुख अतिथिज्यूहरू लगायत उपस्थित अभिभावक लगायत शिक्षक शिक्षिका सबैजनामा पुनः नमस्कार गर्न चाहन्छु। यहाँहरूको माया सद्भावले यहाँ आइपुगेका छौँ।
शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल धन्यवाद।
वडामा 6वटा विद्यालय छ। 6वटा विद्यालयमा करिब अहिले 350 बालबालिकाहरू अध्ययनरत छन्। यो मेरो अनुरोध हो, यो एउटा विद्यालयका 30-35 जनालाई झोला र कपी डटपेन वितरण गर्नुभयो। यो अर्को विद्यालयले चाहिँ हामीलाई पनि भइदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना हुँदो रहेछ। यो बच्चाहरूको जातै त्यस्तो हुन्छ। त्यो भएर 350 जति विद्यार्थीहरू छन्। अरू विद्यालय 6वटा, जम्मा 6वटा विद्यालय हुन्छ यो वडामा। आगामी दिनमा ती 6, अब यो बाहेक 5वटा विद्यालयलाई यो कार्यक्रम सबै विद्यालयलाई ती भएका बालबालिकालाई यसै गरी हजुरहरूको हातले सहयोग गरिदिनु हुन्छ भन्ने आशा पनि राखेका छु। र यो हजुरहरूले यो संस्थाले गरेको यो सहयोग धेरै सहयोगी हातहरू लागेको छ र आगामी दिनमा पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ यो एउटा मात्रै विद्यालयलाई होइन, 6वटा विद्यालयलाई, 6वटा विद्यालयको भाइ बहिनीहरूलाई चाहिँ वितरण गरिदिनु हुनेछ आगामी दिनमा भन्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। नेतृत्व।
चाहिँ यो दातृ संस्थालाई यो जनश्रमिक आधारभूत विद्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी यो शिक्षा क्षेत्रमा लगानी गर्ने कुरा एकदम राम्रो हो। भविष्य बालबालिकाहरूको भविष्य उज्जवल बनाउनको लागि चाहिँ यहाँहरूले अब सिन्धुपाल्चोकदेखि आएर यो दोलखाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 3 झ्याकु महतारामा आएर यहाँहरूले सहयोग गर्नुभयो। यहाँहरू सबैले हाम्रो यो जनश्रमिक आधारभूत विद्यालय प्लस यो गौरीशङ्कर गाउँपालिकाको तर्फबाट भनौँ होइन, हामी बासीको स्थानीय नागरिकको तर्फबाट यहाँहरू सबैलाई चाहिँ के गर्छु, धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी यहाँहरूले सबैले धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी यहाँहरूलाई अब यो सानो कुरा यहाँहरूले के गर्नुहुन्छ, यो त म पनि एनजिओमा काम गरेको हुनाले 20 वर्ष चाहिँ एनजिओमा काम गरेको हुनाले मलाई पनि थाहा छ होइन। अब यहाँ त उहाँहरूले सानो कुरा दिनुहुन्छ तर लगानी धेरै छ, त्यस कारणले यहाँहरूलाई चाहिँ थोरै हौसलाको लागि यहाँहरूले चाहिँ अब यो यस कार्यालयबाट चाहिँ धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद टक्राउन चाहन्छु। अब बालबालिकाको क्षेत्रमा हामीले हाम्रो नानीहरूलाई त भविष्य उज्जवल गर्नुपर्छ, हामी सबै मिल्नुपर्छ, हाम्रो नानीहरू चाहिँ डाक्टर बनाउनुपर्छ।
जहाँ आवश्यकता छ त्यहाँसम्म पुगेर केही मात्रामा भने नि सानो सानो काम गर्ने गर्दछ। किनकि हामीलाई थाहा छ समाज परिवर्तनको लागि सानो सानो कामबाट पनि ठुलो ठुलो परिवर्तनहरू गर्न सकिन्छ। बालबालिका भविष्यका कर्णधार हुन्, त्यो पनि हामीलाई थाहा छ। यो राज्यको दायित्व हो बालबालिकालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबै निःशुल्क हुनुपर्छ। तर नेपाल सरकारले जे भनेको छ त्यो व्यवहारमा लागू गर्न सकेको छैन। त्यसैले हामीले पनि हाम्रो तर्फबाट हामीले कमाएको रकम मध्येमा 10% छुट्याएर यस्तै बालबालिकाहरूको उच्च शिक्षाको लागि, स्वास्थ्यको लागि केही मात्रामा सहयोग गर्न सक्छौँ कि भनेर यसरी हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईका समथर भूभागदेखि हिमालका पहाडसम्म पुग्ने गर्दछौँ। त्यति मात्र नभएर हामी बाढी पहिरो आउँदाखेरि किन नहोस्, ती बाढी पहिरो आउँदा प्राकृतिक प्रकोप हुँदाखेरि त्यस ठाउँमा पनि पुग्दछौँ। त्यति मात्र किन नहोस्, कोही व्यक्ति एउटा रोगले छटपटिएर मृत्युलाई अँगालिरहेको, हस्पिटलमा लडीबुडी गरिरहेको, मृत्युसँग लडिरहेको बेलामा उसको अन्तिम सासमा हामी मलम लगाउन त्यहाँसम्म आवश्यकता पऱ्यो भने पुग्ने गर्दछौँ। त्यसैले त आज हामी 62औं कार्यक्रम गर्न सफल भएका छौँ। यसमा हामीले 40 लाखभन्दा बढीको सहयोगहरू गरिसकेका छौँ। हामीलाई थाहा छ, यहाँ अघि पूर्ववक्ता साथीले भन्नुभयो 6वटा स्कुल छ, झन्डै 350 भन्दा बढी विद्यार्थीहरू छन्। एकैचोटि यी सबै विद्यार्थीहरूलाई सहयोग गर्नु पाएको भए हामी पनि कति खुसी हुन्थ्यौँ। सायद हामीमा त्यो एउटा कोअर्डिनेसन भएन। यो एउटा सुरुवात हो। भोलिको दिनमा अर्को स्कुल अर्को स्कुल हुँदै सबै स्कुलहरूमा हामी पुग्ने जमर्को गर्नेछौँ। अझ सकेसम्म सबै स्कुललाई जम्मा पारेर एकै ठाउँमा त्यो बृहत् कार्यक्रम पनि गर्न हामी सक्दछौँ। त्यसमा तपाईँहरूको सहयोग र साथ चाहिन्छ, किनभने हामीलाई पनि त्यति सम्झनामा केही सहयोग संस्थालाई गर्नुहुन्छ, त्यही रकमहरू एक एक कलेक्सन गरेर हामी यस्तै ठाउँहरूमा आएर हामीले सहयोग गर्ने गर्दछौँ। यो निरन्तरता रहिरहेको छ। यहाँहरूको यस्तै प्रकारको सहयोग सद्भाव आगामी दिनमा पनि रहनेछ र फेरि पनि हामी यस ठाउँमा आएर यी साना साना भाइ बहिनीहरूलाई शिक्षाका भविष्यका कर्णधारहरू, भोलिका नेता, भोलिका शिक्षक, भोलिका पाइलट, इन्जिनियर, जसलाई यो सानो सहयोगले भोलि एउटा मेमोरेबल, हामी पनि भोलि ठुलो भएर केही गर्नुपर्छ भन्ने एउटा प्रेरणा जागोस् भन्ने हेतुले आज हामी यहाँ आएका छौँ। यहाँहरूको स्वागत, न्यानो स्वागतको लागि पुनः धन्यवाद गर्दै।
अतिथिज्यूलाई र अनि सभापतिलाई म छाया सक्छु। ल तपाईँहरूलाई पनि दिनु पऱ्यो नि, नत्र फेरि म आफैले गर्नु अलाउन्स गर्नु भएन नि। हुन्छ, बुझ्नुभयो?
चरणमा चाहिँ प्रह र चाहिँ प्रमुख अतिथि हुनुपर्छ नि, फेरि तपाईँहरू दुवैजना हुनुपर्छ। तपाईँले दिने हो, प्रहले हो दिने हो, प्रमुख अतिथि र प्रह दुईजना मिलेर दिने हो होइन। त्यसपछि सकिएपछि अनि फेरि मलाई हस्तान्तरण गर्नुहुन्छ। म प्रमुख अतिथिज्यूलाई बोल्न आउँछु, अनि सभापतिलाई बोल्न आउँछु, अनि म छायाबाट सभापति खसाउनु है। ल उता हेर्नु मलाई, तपाईँ यता बस्नु पऱ्यो, त्यता नबस्नु, यता बस्नु पऱ्यो। यहाँ आउनु कि उताबाट फोटो आउँछ कि अलि यता आउनुहोस् कि तपाईँ यहाँ भित्रपट्टि हो, त्यसरी नै है। ल जा भनेन होला, कहाँ भन्छ जा भनेर, जा भनेर हो र बच्चा नि त। ल दिनु आउनुहोस्। यसपछि अब बाल क्लासपछि के क्लास
यहाँ नाम लेखेर धेरै धेरै पढेर यो कपीमा धेरै धेरै लेख्ने हो। अखर लानु सकिन्छ?
कहाँ चिन्छ त नि छोरो क्या नाटक
तिम्रो नाम के हो? हो, धेरै पढ ल, ज्ञानी हुनुहोस्।
हो र? वडाकै टप नाम के ल भनिदेऊ? सुदर्शन पाण्डे। के गर्नु त अब तिमीलाई अब?
काली पाण्डेको भतिजा हो, त्यही भएर।
ल अब यहाँ हेर, उता हेर्ने, यस्तो यस्तो लिने, यस्तो लिने, अलि यहाँ राख्ने होइन। धन्यवाद रेणुका।
को लागि सानो सम्मान पत्र बनाएका छौँ। यो ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं यस संस्थाको अध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण टिमलाई नै अगाडि आएर अनि हाम्रो प्रमुख अतिथिज्यू त्यस्तै गरेर विशेष अतिथिज्यूहरू दुवैजनालाई मैले अगाडि बोलाएँ।
तपाईँहरूले
मिलेन,
अलि मिलेन, अलि यता।
होइन त्यहाँ भएर होइन, यता चाहिँ अगाडि, यता चाहिँ आउनु पर्ने होला, अगाडि चाहिँ आउनु पर्यो,
अगाडि जाउँ न त अगाडि।
अगाडि चाहिँ जाउँ न हो। त्यता बसी रेणुका म्याम त्यहाँ सँगै बस्नु।
यो यसरी समाउ बाबु, ल यहाँबाट समाउ, ल म पनि नाच्न। हेर्दा हेर्दै गयो जमाना, हेर्दै गयो।
यस्तो है।
देखाउने भाषण गर्नु जान्दिनँ म। हस् त, धन्यवाद।
हस्।
प्रमुख अतिथि गौरीशङ्कर गाउँपालिका वडा नम्बर 3 को वडा सदस्यज्यू प्राथमिक विद्यालयमा आएर एउटा कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामी जन्मभूमि टिम असाध्यै खुसी भएको छौँ। यति टाढा काठमाडौँबाट लगभग हामीलाई 7 घन्टा लाग्यो होला होइन, यो ठाउँमा यात्रा गरेर आउँदाखेरि। सामाजिक काम गर्न कसैलाई पनि सजिलो पनि हुँदैन, एउटा रहर हो, हामीले गर्नुपर्छ, हामीले नगरे कसले गर्ने त। एउटा हामीबाट सुरु गरेको एउटा अभियान हो। यो अभियानमा चाहिँ हामीलाई धेरैजनाले साथ र सहयोग गर्नुभएको छ। जस्तै आज यो ठाउँमा आउनलाई चाहिँ विशेष भूमिका निभाउनु हुने हाम्रो रेणुका खड्काज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले हामीसम्म यो संस्थासम्म कुरा पुर्याउनु भयो र हामीले यो विद्यालयमा आउने मौका दिनुभयो। यस्तै गरेर चाहिँ हामीले हरेक ठाउँमा गर्न नसके पनि यो देशभरका 77वटै जिल्लामा पुग्ने लक्ष्य लिएर अघि बढेका छौँ। धेरै नसके पनि थोरै भए पनि जस्तै एकजना विद्यार्थी बराबर हामीले एक दर्जन कपी र एउटा ब्याग दिँदाखेरि चाहिँ दिँदाखेरि थोरै देखिन्छ होइन, त्यसमा लगानी गर्न पर्दाखेरि चाहिँ अलिकति धेरै हुन्छ। त्यो भएको कारणले कार्यक्रमहरू गर्न त्यति सहज पनि छैन। त्यसैले आज हामीले यो विद्यालयमा 35 जना विद्यार्थीहरूलाई ब्याग एउटा र एक दर्जन कपी दिँदाखेरि हजुरहरूलाई त अब हामीले दिएर पुग्ने त केही पनि होइन होइन, तैपनि एउटा हामीले सामाजिक काम चाहिँ आफैबाट सुरुवात गर्नुपर्छ होइन। केही गर्नु छ भने चाहिँ हामी आफैबाट सुरुवात गरेर अरूलाई देखाउनुपर्छ भन्ने अभियान जस्तै हो। भन्छ नि कि त भगवान्को नाम लिने मान्छे स्वर्गमा पुग्छ अरे, कि त हामीले कमाएको 10% दान गऱ्यौँ भने त्यो व्यक्ति स्वर्गमा पुग्छ भन्छ। त्यसै कारणले हामीले जति कमाउँछौँ सकेको र मात्रै दान गर्ने होइन, हामी आफैले जति कमाउँछौँ, तपाईँहरूले दिनमा 100 रुपियाँ कमाउनुहुन्छ भने 10 रुपियाँ चाहिँ सामाजिक कामको लागि छुट्याउनुपर्छ हामीले होइन। हामीलाई कसैले पनि दिँदैन होइन। जस्तै यो कार्यक्रम ल्याएको छौँ हामीले, हामी जस्तै यही संस्थाको सदस्यहरूले हामीले जति सक्छौँ, जसले जति सक्छ त्यो सहयोग गरेर नै हामीले यो कार्यक्रम लिएर आएको। हामीलाई हजुरहरूलाई लाग्ला होइन, एउटा संस्था आएको छ, उहाँहरूलाई त धेरै पैसा दिएको थियो होला, हामीलाई चाहिँ एक दर्जन कपी र एउटा कपी एउटा ब्याग ल्याएर दिनुभयो, उहाँहरूले यति धेरै खानुभयो होला।
भन्ने नसोचिदिनु होला, किनकि यो चाहिँ हामीलाई कसैले पनि देश विदेशमा कसैले सहयोग गर्ने होइन। जस्तै हाम्रै जन्मभूमिकै मानर्थ सदस्य हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ, उहाँहरू देश विदेशमा रहेर आफ्नो पसिना बगाएर हामीले गर्मी नभनिकन जाडो नभनिकन हरेक कष्ट गरेर 10% चाहिँ हामीले प्रत्येक महिनाको नभएको एक महिनामा 2 पटक भए पनि कार्यक्रम गर्दा पनि हामी सबै सदस्यले नै उठाएर नै कार्यक्रम गर्ने हो। आज यो ठाउँसम्म आउँदाखेरि हामी सबैको लगानी छ होइन, हाम्रो सबैको पसिना छ। त्यही भएर थोरै हामीबाटै सुरुवात गरौँ होइन। हामी हजुरहरूलाई पनि लाग्न सक्छ यो सामाजिक काम गर्दाखेरि आफूले कमाएको पैसा त आफूलाई पुग्दैन नि होइन, हामीले कसैलाई पैसाले पुगेर कसैले पनि सहयोग गर्दैन, तर एउटा सहयोग गर्ने इच्छा हुनुपर्छ होइन। मसँग इच्छा छ भने तपाईँले दिनभरि काम गरेर 500 रुपियाँ कमाउनुहुन्छ भने यो चाहिँ मैले 10 रुपियाँ भए पनि सहयोग गर्नुपर्छ, 500 कमाउनुहुन्छ भने 50 रुपियाँ चाहिँ केही सहयोग गर्न पर्छ भने हजुरहरूको भावना भयो भने सहयोग गर्ने चाहिँ अवश्य अगाडि बढ्न सक्नुहुनेछ। हामीले धेरै ठाउँमा गर्न नसके नि तपाईँहरूको यो ठाउँमा आइपुग्यौँ होइन। गौरीशङ्कर गाउँपालिकामा आउँदै गर्दाखेरि बाटोहरू त्यस्तै कठिन अवस्थामा त्यस्तै त्यस्तै बाटोहरू आउँदा पनि हामीले सजिलैसँग आयौँ, तर भोलिको दिनमा फेरि पनि यही ठाउँमा आउनलाई चाहिँ अलिकति हामीलाई सहज नहोला होइन। एउटै ठाउँमा कार्यक्रम दोहोऱ्याएर गर्न पनि नसकिला, त्यो सम्भव नहोला। यदि कुनै दिन सम्भव भएछ भने फेरि यही होइन स्कुलमा आएर फेरि पनि कार्यक्रम गरौँला। तपाईँको उपचार गर्दाखेरि निको हुन्छ भने त्यो बिरामीलाई चाहिँ हामीसँग ल्याइदिनुहोस्, तर होइन उहाँ चाहिँ परिवारको एकदम आर्थिक अवस्था एकदम कमजोर छ, उपचार गरेर बस्न सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ उपचार गर्दाखेरि निको हुन्छ होइन। त्यस्तो अवस्थाको बिरामी तपाईँहरूसँग त्यसरी कठिन अवस्थामा बस्नु भएको छ भने हामीसँग ल्याइदिनुहोस् होइन। हामीले जति सक्छ सकेको हामी अवश्य सहयोग गर्नेछौँ।